ओम गण गणपते नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ यहाँहरूप्रति। र हाम्रो च्यानलमा तपाईँ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्न नबिर्सनु होला। आज मैले ज्योतिषशास्त्र अनुसार यस्ता चारवटा नाम भएका नामको अक्षरबाट सुरु भन्नुभएका कुनै पनि केटी मान्छेहरू जुन महिला हुनुहुन्छ, जो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि ससुराल पक्षबाट अत्यन्त भाग्यशाली मानिन्छ। उहाँहरूलाई ससुरालमा विवाह भएर गइसकेपछि उहाँहरूको भाग्य चम्काउनुहुन्छ, लक्ष्मीको रूपमा उहाँ जानुहुन्छ र धन सुख शान्ति समृद्धि आदि सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्तै लक्की गर्ल भनेर एस्ट्रोलोजीमा उहाँहरूलाई मानिन्छ। आज मैले यसैको बारेमा यस्ता अक्षरहरू हुनेबाट जसको नाम सुरु हुन्छ उहाँहरूको नामबाट अत्यन्त भाग्यशाली मानिने यस्ता कन्याहरूको बारेमा कुरा गर्नेछु जुन ससुराली पक्षबाट एकदमै भाग्यमानी मानिन्छ। ज्योतिष शास्त्रमा प्यारा दर्शक भक्तवृन्दहरू, कुनै पनि व्यक्तिको पहिचान गर्न उसको स्वभाव, रुचि, जीवन, व्यक्तिगत जीवन आदि सम्पूर्ण कुराहरूका लागि अधिकार नामसँग जोडिएको कुण्डलीको हिसाबले जीवनमा सफलता हासिल गर्न सकिने हरदम तपाईँको लागि आफ्नो आफ्नो अक्षरबाट, नामको पहिलो अक्षरबाट तपाईँको जीवनमा हुने विभिन्न कुराहरूको गतिविधि, भविष्यको गतिविधि, विभिन्न तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, तपाईँका भूमि, भवन, देश विदेश, राजनीतिक आदि सम्पूर्ण क्षेत्रहरूमा, वैवाहिक जीवन सम्बन्धी धनको पक्षमा, तपाईँको ससुराल पक्षहरूमा आदि कुराहरूमा कस्तो प्रभाव पर्छ भन्ने कुराहरू दर्शाउँछ ज्योतिषशास्त्र अनुसार। र आज मैले तपाईँको यस्ता तपाईँका जुन नामबाट सुरु हुन्छन् चार, तपाईँको DLM अनि P नामबाट 2 3 4 नाम, यस्ता चार नामको अक्षरबाट जसको नाम सुरु हुन्छ ती कन्याहरू एकदमै भाग्यशाली कन्या मानिन्छ। र यी खास गरेर ससुराल पक्षबाट अत्यन्त राम्रो, भोलि विवाह भएर गइसकेपछि अत्यन्तै धनी मान्ने मानिन्छ र विवाहपछि उनलाई धन धान्यको कमी नरहने, भाग्य खुल्ने, श्रीमानको भाग्य खुलाउने र त्यसपछि ससुराल पक्षमा धन धान्य बनाउने यस्ता विशेष रूपमा मैले आज कुरा गर्नेछु। दर्शक प्यारा भक्तवृन्दहरू, भिडियोलाई अन्तसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है त। ओके, त्यसो भएदेखि अब हामी पहिला यदि तपाईँ कुनै पनि कन्या हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, जो पनि हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, यहाँहरूका लागि जसको नाम डी अक्षरबाट पहिला सुरु भएको छ, अङ्ग्रेजीको डी होस् या नेपालीको डी होस्, जसको नाम डी ड डा डीबाट यदि सुरु हुन्छ भनेदेखि यस्ता अक्षरमा महालक्ष्मीको विशेष कृपा रहने गर्छ। यी महिलाहरू, यी कन्याहरू, यी दिदीबहिनीहरू अत्यन्त भाग्यशाली मानिन्छ, किनकि सूर्यको कृपा, महालक्ष्मीको कृपा, भगवान श्री लक्ष्मीनारायणको कृपा विशेष रूपमा रहने गर्छ। जीवनमा सुख सुविधाबाट भरिने गर्छ। उनले आँटेका सपनाहरू पुरा हुन्छन्। विवाहपछि भाग्य चम्किन्छ र साथमा विभिन्न व्यक्तिहरूसँग जोडिने, उच्च व्यक्तिहरूसँग जोडिने, राजनीतिकमा जोडिने, सामाजिक क्षेत्रमा जोडिने अत्यन्त भाग्यशाली कन्या मानिन्छ। र विवाहपछि उनको किस्मतै बदलिन्छ, जीवनै बदलिन्छ, किस्मत चमक आउँछ र भाग्यमा चमक आउँछ, रातोरात भाग्य बदलिन्छ। आफ्नो पति नै बालविक ससुराल पक्षबाट सदस्यबाट शुभ समाचार अत्यन्त प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्त भाग्यको योग देखिएको छ तपाईँको लागि। र जति पनि डी अक्षरबाट जसको नाम सुरु हुन्छ यस्ता कन्याहरू अत्यन्त महालक्ष्मीको विशेष कृपा रहने गर्छ र जहाँ जान्छन् यिनीहरू आफ्नो भाग्य चम्काउँछन् र उहाँको परिवारको पनि भाग्य चम्काउँछन्। अर्को दोस्रो नम्बरमा छ प्यारा दर्शक भक्तवृन्दहरू, यदि कुनै पनि नामको कन्याको नाम एलबाट सुरु हुन्छ भने उहाँहरूको धेरै भाग्यशाली मानिन्छ। उहाँहरू एकदमै लक्की, एकदमै भाग्यमानी र खास गरेर आफ्नो ससुराल पक्षबाट जीवनमा धन सम्बन्धी दिक्कतका जति पनि समस्या छन् ती समस्या अन्त भएर धन धान्य महालक्ष्मीको रूपमा जानुहुनेछ। प्रोफेसनल लाइफमा खुब नाम दाम कमाउन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, किस्मत चम्किन्छ, तपाईको लागि भाग्यको वृद्धि हुन्छ र उन्नति प्रगति गर्नुहुन्छ। पतिको भाग्य प्रबल हुन्छ, पतिको भाग्य चम्कन्छ। जस घरमा जानुहुन्छ विवाह गरेर उहाँहरूका लागि उन्नति प्रगति र भाग्यका ढोका खोलिन्छन्, धनका ढोकाहरू खोलिनेछन्, धनको वृद्धि हुनेछ। महालक्ष्मी तपाईको घरमा गएर वास गर्नेछन्, उन्नति प्रगति हुन्छ। र अर्को तेस्रो नम्बरमा छ जसको नाम एम अक्षरबाट सुरु भएको छ। कुनै पनि कन्याको यदि एम अक्षरबाट नाम सुरु भएको छ भने यस्ता कन्याहरू महाभाग्यशाली, महालक्की, अत्यन्त भाग्यमानी मानिन्छ। यस्ता कन्याहरूले जीवनमा आफ्नो श्रीमान, ससुराली, आफ्ना समाजमा, आफ्नो घर परिवारमा भाग्य चम्काउने गर्छन्। जसको पनि नाम एम अक्षरबाट सुरु हुन्छ भने यी अत्यन्त मेहनती हुन्छन्, सङ्घर्ष गर्न डराउँदैनन्, उन्नति प्रगति गर्छन्, शिक्षा राम्रो रहने गर्छ, वैवाहिक जीवन सुखद हुने गर्छ, प्रेम विवाह हुने गर्छ, काममा सफलता हासिल गर्छन्। यस्ता कन्याहरू जीवनमा पैसाको कहिल्यै कमी हुँदैन, धन धान्यबाट सम्पन्न हुन्छन् र पैसासँग जोडिएको कुरालाई लिएर हेर्ने भने यी महालक्ष्मीको कृपा स्वयं पैसामा आफू आनन्द प्राप्ति गर्न सक्ने, पैसामा माहिर हुने, पैसा हरेक जहाँ क्षेत्रमा हात हाल्यो, जहाँ बोल्यो उहाँहरू पैसा प्राप्त गर्ने, विवाहको क्षेत्रमा, करियरको क्षेत्रमा यिनको जीवन एकदमै राम्रो ग्रोथ गरेर जान्छ। सङ्गीत, खेलकुद, भूमि, भवन खुब मान सम्मान प्राप्त गर्ने विश्वास गरिन्छ। प्यारा दर्शक भक्तवृन्दहरू, यदि तपाईँ एल अक्षरबाट, एम अक्षरबाट नाम सुरु भएको छ, एल अक्षरबाट नाम सुरु भएको छ, डी नामबाट तपाईँको अक्षर नाम यदि सुरु भएको छ भनेदेखि साँच्ची नै तपाईँको लागि यो भगवानको वरदानभन्दा कम हुने छैन। तपाईँलाई भगवानको आशीर्वाद लिएर आउनुभएको छ, जन्म लिनुभएको छ, तपाईँका कुल पितृहरू प्रसन्न रहन्छन्। अर्को चौथो नम्बरमा छ प्यारा दर्शक भक्तवृन्दहरू पी अक्षर। यदि तपाईँको नाम पी अक्षरबाट सुरु भएको छ भनेदेखि पी अक्षरबाट सुरु हुने कुनै पनि कन्याहरू आफ्नो प्रोफेसनल लाइफमा इमोसनमा आउने गर्छन् है। अब यस्ता कन्याहरू आफ्नो पतिको लागि अत्याधिक भाग्यमानी मानिन्छ, धेरै धन सम्पत्ति कमाउँछन्, यी आफ्नो पतिको भाग्य चम्काउँछन्, ससुरालको भाग्य चम्काउँछन्, घरको भाग्य चम्काउँछन्, पतिलाई आफ्नो करियरमा अगाडि बढ्नमा सहयोग गर्छन्, उन्नति प्रगति गर्नमा सहयोग गर्छन्, हर पल उनको साथ रहने गर्छन्। आर्थिक स्थितिबाट अनुमान गर्ने भने एउटा राम्रो यिनको समाजमा बुद्धिमा धेरै राम्रो मानिन्छ। यी जस्ता क्षेत्रमा अगाडि बढ्न सक्छन्, धनको कहिल्यै कमी हुँदैन, विभिन्न क्षेत्रमा काम गर्नमा पनि यी सफल हुन्छन्, उन्नति प्रगति गर्दछन् र ससुराल पक्षबाट धेरै नै धेरै यिनीहरू लक्की मानिन्छन्। विवाहपछिको अत्याधिक भाग्यमानी मानिने यी चार कन्याहरूले जीवनमा धन, सुख, शान्ति, समृद्धि अनि प्रेम विवाह प्रबल योग छ। प्रेम विवाह यिनको सुखद रहने गर्छ, वैवाहिक जीवन सुखद रहने गर्छ, सासू ससुरा श्रीमान यिनको मुठीमा रहने गर्छ। यस्ता कन्याहरू जति डी अक्षरबाट सुरु भयो, एल अक्षरबाट सुरु भयो, एम अक्षरबाट सुरु भयो, पी अक्षरबाट यिनको नाम सुरु भएको छ भने यिनीहरू देवीभन्दा कम छैनन्, महालक्ष्मीको रूपभन्दा कम छैनन्, स्वयं महालक्ष्मीलाई पनि यिनीहरू तान्दछन्। यस्ता आकर्षण हुने गर्छन्। यिनको बोली, बाणी, काम कर्म भित्र आन्तरिक शक्तिहरू, बुद्धि विवेकहरू अत्यन्त प्रबल हुने गर्छ। विद्यामा माहिर हुने गर्छन्, काममा माहिर हुने गर्छन्, चतुराई हुने गर्छन्, सुन्दर हुने गर्छन्, 32 गुणबाट युक्त हुने गर्छन् र यिनीहरूको जीवन सफल धन धान्यमयसँग बित्ने गर्दछ। यस्ता कन्याहरूसँग विवाह गर्ने पुरुषको पनि भाग्य खुल्ने गर्दछ। यस्ता कन्याहरू पाउनु तपाईको लागि महा एकदमै भाग्यमानी हो र तपाईको लागि भाग्य अवश्य चम्कन्छ। जीवनमा कुनै कुराको कमी हुँदैन। प्यारा दर्शक भक्तवृन्दहरू, यस्ता कन्यासँग विवाह गर्न पाउनुभयो भने तपाईको लागि भाग्यमा कहिल्यै कमी नहुने विशेष रूपमा मानिन्छ। र दर्शक भक्तवृन्दहरू, यो थियो एउटा सानो जानकारी। तपाईलाई भिडियो कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल बनोस्, सुखद बनोस्, यही नै मेरो शुभकामना छ। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईहरूको जय होस्। र दर्शक भक्तवृन्दहरू, अब मैले एउटा तपाईलाई सानो कुरा के भन्दैछु भने, यदि तपाईले आफ्नो चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईलाई भूत प्रेतको समस्या छ, पति पत्नी बीचको समस्या, ग्रहहरू खराब छन्, मङ्गल दोष छ, राहु गतिको दशा छ, अब व्यक्तिगत स्वास्थ्य, तपाईको लागि सामाजिक स्थिति, स्वभाव, प्रतिष्ठा, घर परिवार, बाणी, घर गहना, आँखा, सञ्चित पुँजी, भाइ बहिनी अनि सास, मिडिया, सुख, शिक्षा, घर, माता, भूमि, वाहन, सन्तान, मन, बुद्धि, प्रतिभा, उच्च शिक्षा, रोग, ऋण, शत्रु, चुनौती, जागिर, विवाह, साथी, साझेदार, काम, व्यापार, व्यवसाय, दीर्घायु, हैन, अब खतरा, कठिनाइहरू, तपाईको लागि दीर्घ रोगहरू, अनुसन्धान, विभिन्न भाग्य, पिता, धर्म, व्यावसायिक क्षेत्र, उच्च शिक्षा, राज्य, सुख गरी खाने क्षेत्रहरू, सामाजिक क्षेत्रहरू, प्रतिष्ठा, आय भाव, तपाईको लागि मित्रको भावहरू, आफूभन्दा ठुलो नाताहरू, खर्च अनि वैदेशिक योगहरू, अपमानहरू, आयतहरू, निर्माणहरू, कुण्डलीमा विभिन्न योगहरू, राजयोगहरू, दशाफलहरू, भावफलहरू, अब विभिन्न योगका फलहरू, ग्रहको बल, अष्टवर्गको बारेमा सम्पूर्ण कुराहरू यदि जान्ने जिज्ञासा हुनुहुन्छ भने विवाह, रोजगार, व्यापार, निर्माण हुने विभिन्न तन्त्र मन्त्र, घर भूमि, नागहरू आदि विभिन्न देवी देवताहरू, कुलपितृको समस्याहरू आदि कुराहरू हेर्न चाहनुहुन्छ भनेदेखि यदि आफ्नो कुण्डली अनुसार तपाईले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो अपोइन्टमेन्ट लिएर मलाई समय लिएर आफ्नो चिनाहरू देखाउन सक्नुहुन्छ है, तपाईले भेट्न सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 9840603325। यसमा कल गरेर तपाईले समय लिएर आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न सक्नुहुन्छ। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। जय होस् तपाईहरूको लागि, म जय होस्, म बिदा चाहन्छु आजको लागि। हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। जय माताजी।